राजधानी काठमाडौँबाट एउटा चिन्ताजनक घटना सार्वजनिक भएको छ, जसले सामाजिक सञ्चालनदेखि आम नागरिकलाई शतपथ बनाइएको छ। काठमाडौँको महाराजगंज क्षेत्रमा बिच सडकमा एक वृद्धमाथि कुटपिट गरिएको घटना बाहिर आएको छ। सामाजिक सञ्चालनमा भाइरल भएको भिडियो अनुसार एक प्राइभेट गाडीबाट ओर्लिआएको एक पुरुष र एक महिला मिलेर वृद्धमाथि कुटपाट र झटक र झापड समेत फरार गरिएको छ। काठमाडौँको महाराजगंज क्षेत्रमा बिच सडकमा एक वृद्धमाथि कुटपिट गरिएको घटना बाहिर आएको छ। सामाजिक सञ्चालनमा भाइरल भइरहेको भिडियो अनुसार एक प्राइभेट गाडीबाट ओर्लिआएको एक पुरुष र एक महिला मिलेर वृद्धमाथि झापड र मुक्का फरार समेत गर्नुभएको छ। अझै अचम्मको कुरा के भने ती महिलाले चप्पल निकालेर समेत वृद्धमाथि फरार गरेको दृश्य भिडियोमा देख्न सकिन्छ। कुटपिटपछि उनीहरूले घटनास्थलबाट सहजै आफ्नो बाटो लागेको देखिन्छ। सार्वजनिक र प्रतिक्रिया। यो घटना सार्वजनिक भएसँगै सामाजिक सञ्चालनमा चर्को आलोचना भइरहेको छ। धेरैले त प्रश्न उठाइएको छ, यदि वृद्धले कुनै गल्ती गरेको थिए भन्ने कानुनी प्रक्रिया अपनाउनु पर्ने थियो, तर किन यसरी र कानुन हातमा लिएर सडकमा कुटपिट गरिएको हो? कानुन पक्षमा के छ, के भनिरहेको छ? यसरी कुटपिट गर्ने मान्छेहरूमाथि के दुर्व्यवहार छ, कानुनले के भन्छ र कस्तो खालको कारबाही हुन्छ? कानुन र विधहरूका अनुसार कसले गल्ती गरे पनि कारबाही गर्ने अधिकार त राज्यको निकायहरूले मात्र हुन्छ। यसरी सार्वजनिक रूपमा आक्रमण गर्नु दण्डनीय अपराध हो। घटनाको छानबिन गरी दोषीमाथि कडा कानुनी कारबाही गर्नुपर्ने माग त स्वतन्त्र उठिरहेको छ, तर अहिलेसम्म कुनै कारबाही कुनै केही भएको छैन। अब हेर्नु के सम्बन्धित निकायहरूले यस घटनालाई कतिको गम्भीरतापूर्वक लिन्छ र दोषीमाथि के कारबाही हुन्छ। यस्तो घटना सामाजिक सञ्चालन असुरक्षा भएको वातावरण सिर्जना गर्न सक्छ। यस विषयमा तपाईहरूको धारणा के छ र तपाईहरू कमेन्टमा आएर आफ्नो प्रतिक्रिया दिनु साथीहरू। आए दिन यस्तो घटना हाम्रो देशमा एकदमै दिन बर दिन चलिरहेको छ। जेनजी आन्दोलन भयो तब पछि के भन्छ यो घटना देशभरिमा एकदमै उचाइमा बढिसकेको छ। जस्तै कि भारतमा तपाईँले देख्नुभएको होला र भिडियोहरूमा हेर्नुभएको होला कि कति सडकमा दुर्व्यवहार गरिरहेको छ गरिब मान्छेले र रोजगारीमा सिलसिलामा गएको मान्छेहरूमाथि कति दुर्व्यवहार भइरहेको तपाईँले सामाजिक सञ्चालनमा भिडियोमा देख्न सक्ने र देखिसकेको होला। त्यस्तै र भारतको असरले अहिले नेपालमा पनि यही व्यवस्था र यही कार्यविधि चलिरहेको छ। ठुल्ठुला माथि र ठुल्ठुला मान्छेहरूको माथि कानुन कुनै र केही गर्न सक्दैन साथीहरू। यहाँ त उनीहरूको दौलत, उनीहरूको धन, उनीहरूको पावर चलिरहेको छ, तर एक गरिब मान्छे के गर्न सक्छ? भिडियोमा तपाईँ हेर्न सक्छ र देख्न सक्छ कि वृद्ध मान्छेले कसरी उनी फेस तपाईँले देख्न सक्छ कसरी भएको छ र यिनीहरू पावरको र दुरुपयोग गरी र आफ्नो धनको घमण्ड लिएर वृद्धमाथि एकदमै दुर्व्यवहार भएको छ। आज जुन भएको छ देशभरिमा यसको आलोचना भइरहेको छ र देशभरिको मान्छेहरू एकदमै यो शतपथ बनाएको छ, किनकि एक वृद्धमाथि र अरू उनी वृद्ध अगर गल्ती गर्नुभएको छ त उनलाई कानुनी प्रक्रियामा ल्याउनु पर्थ्यो। यसरी दुर्व्यवहार गरेर उनले के फाइदा? उनी आज सामाजिक सञ्चालनमा भाइरल त भयो, अब त मुख देखाउन पनि अरू ठाउँ गएपछि तुरन्तै मान्छेहरूले चिनिसक्छ। आजकलको डिजिटल दुनियाँ हो, तपाईँ कहाँ लुक्न सक्छ, तपाईँ कहाँ जान्छ, सबैले थाहा हुन्छ र सबैजनालाई थाहा हुन्छ। तपाईँ आज एउटा गल्ती गरियो, त्यो गल्तीको परिणाम तपाईँले भोग्नुपर्छ, तपाईँको छोराछोरीले पनि भोग्नुपर्छ र तपाईँको जहाँ पनि जान्छ तपाईँले यही भन्छ, यो एउटा घमण्डी मान्छे हो, यो एउटा जो मान्छेको इज्जत गर्न नसकेको व्यक्ति हो। तपाईँले जुन आज यो गरिएको छ वृद्धमाथि, यो एकदमै दुःखद कुरा हो र सबैजनाले आग्रह छ कि अरू व्यक्तिसँग यस्तो दुर्व्यवहार नहो। तपाईँहरू सामाजिक सञ्जाल मार्फत आवाज उठाउनुहोस् र अहिले नयाँ सरकार अब आउने अपेक्षा गर्नुहोस्। नयाँ सरकारले के गर्छ? यो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि जेनजीको बलमा र शैलीमा जो सरकार बन्यो, शैलीमा जुन सरकार बन्यो, त्यो सरकारसँग त अहिले कुनै हातमा केही सत्ता र केही पावर छैन। तर अब नयाँ सरकारले ध्यान दिनुहोस्, कुन सरकार आउँछ त्यो सरकारले मजबुती कानुन, यस्ता व्यक्तिहरूलाई कानुनी कारबाही छिटोभन्दा छिटो हुनुपर्छ। आज एक वृद्धमाथि दुर्व्यवहार भयो र पछि अरू व्यक्तिसँग यस्तै देखादेखी अरू मान्छे पनि गर्न सक्छ। हस् त, जय नेपाल साथीहरू, तपाईँहरू